दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हामीले अनुमान गर्दै नगरेको घटना पनि हुने सम्भावना विकसित भइरहेको छ। दर्शकवृन्द, तत्कालीन अवस्थामा केपी ओली नेतृत्वको सरकार ढाल्नको लागि महत्त्वपूर्ण निर्णायक भूमिका निर्वाह गरेका माधव कुमार नेपाल त्यो बेला डबल नेकपाको वरिष्ठ नेतामा हुनुहुन्थ्यो, तर अहिले नेकपा एकीकृत समाजवादीको अध्यक्षको भूमिकामा हुनुहुन्छ उहाँ। उहाँलाई शेरबहादुर देउवाले बोलाएर भेट गर्नुभएको छ। यो भेटको विशेष रहस्य छ दर्शकवृन्द। दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा केपी ओली नेतृत्वको सरकारले 52 जनालाई विभिन्न संवैधानिक निकायहरूमा नियुक्ति गरेको थियो। त्यो नियुक्ति बदर गराउनको निम्ति सर्वोच्च अदालतमा मुद्दा परेको थियो। त्यो मुद्दा अहिले निर्णय गरिने अवस्थामा पुगेको छ एकातिर। अर्कोतिर माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई ललिता निवास जग्गा प्रकरणमा मुछिएको अवस्था थियो र अख्तियारबाट मुद्दा चलाउनु नपर्ने भनेर गरिएको निर्णय पनि पुनर्निर्णयको अवस्थामा सर्वोच्च अदालतमा विचाराधीन रहेको छ अहिले। त्यसकारण देशका राजनीतिक दलका नेताहरू सबै कठघरामा उभिने अवस्था छ। अर्कोतिर महान्यायाधिवक्ताको कार्यालयले यी व्यक्तिहरूको विरुद्धमा मुद्दा चलाउनु नपर्ने भनेर विभिन्न चरणमा निर्णय गर्दै आइरहेको छ। दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु। गणेशमान सिंहजीकी सुपुत्री रीता सिंह वैद्य समेत 22 जना विरुद्धमा जो बाल सङ्गठनको जग्गा हिनामिना गरेको आरोपमा मुद्दा चलिरहेको थियो, त्यो मुद्दा चलाउनु नपर्ने भनेर महान्यायाधिवक्ताको कार्यालयले निर्णय गरेको छ। यो निर्णयका विरुद्धमा राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गर्दैछ। महान्यायाधिवक्ताको कार्यालयबाट मनपरी ढङ्गले विभिन्न व्यक्तिहरूलाई छान्दै भ्रष्टाचारका विरुद्धका मुद्दा हुन् अथवा जुनसुकै विषयमा उठेका मुद्दा हुन्, ती मुद्दाहरूलाई कारबाही चलाउन नपर्ने भनिदिने अनि विभिन्न निकायमा विभिन्न जिल्लामा बसेर सरकारी वकिलको भूमिकामा काम गरेका कार्यालय प्रमुखहरूले मुद्दा चलाउनु पर्ने वा नपर्ने स्वविवेक प्रयोग गर्न पाउने अवस्थाका मुद्दाहरूमा पनि मुद्दा चलाउन नपाउने भनेर निर्णय गरेपछि उनीहरूलाई कारबाहीको दायरामा तान्ने, यसरी महान्यायाधिवक्ताको कार्यालय एक किसिमबाट निरङ्कुशतावादी बन्दै गइरहेको अवस्था विकसित भइरहेको कारणले गर्दा निरङ्कुशतावादलाई लौरो भनेको अनुगमन नै हो। त्यो अनुगमन राष्ट्रिय मानवाधिकार आयोगबाटै हुन्छ। राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारको उल्लङ्घन गर्ने जो गतिविधिहरू हुन्छन् ती गतिविधिहरूलाई रोक्ने प्रयास मानवाधिकार आयोगले गर्ने हो। त्यहाँ नैतिकताको प्रश्न मात्रै उठाउने हो। मानवाधिकार आयोगले कारबाहीको दायरामा तान्न सक्ने कुरा भएन, आवाज उठाइदिन्छ। त्यो आवाज अन्तर्राष्ट्रियकरण पनि हुन सक्छ। अन्तर्राष्ट्रियकरण भयो भने त्यो आवाजले केही न केही निर्णायक भूमिका खेल्न सक्छ। दर्शकवृन्द, यी यस्ता गतिविधिहरू भइरहेका बेलामा अहिले 6वटा अध्यादेशहरू जारी भएका छन् प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारबाट। यी अध्यादेशहरू जसरी पनि पारित गराउन प्रयास गरिन्छ भनेर नेकपा एमालेका महासचिव जो सांसदको भूमिकामा हुनुहुन्न, जसको अस्तित्व प्रतिनिधि सभामा अथवा राष्ट्रिय सभामा छैन, उहाँले सार्वजनिक समारोहमा बोलिदिनु भएको छ। अर्को कुनै तरिका अपनाएर भए पनि अध्यादेशलाई पारित गराएरै छोडिन्छ भनेर शङ्कर पोखरेलले बोल्नुभयो। यता शेरबहादुर देउवाले माधव कुमार नेपाललाई भेट गर्नुभयो। यो दुईटा घटना सँगसँगै भएका छन्। माधव कुमार नेपाल शक्तिशाली हुनुहुन्छ, त्यो 10वटा सिट मात्र भन्ने आकलन नगरौँ माधव कुमार नेपाललाई। माधव कुमार नेपालसँग अथवा एकीकृत समाजवादीसँग राष्ट्रिय सभामा 8वटा सिट छन्। राष्ट्रिय सभामा 3वटा सिट भएका उपेन्द्र यादव जो जनता समाजवादी पार्टीका अध्यक्ष हुन्, उनले केपी ओली नेतृत्वको सरकारलाई अस्थिर बनाइदिए। कुनै पनि बेला केपी ओली नेतृत्वको सरकार ढल्ने अवस्थामा पुग्यो। कसको कारणले? उपेन्द्र यादवजीको पार्टीको निर्णयको कारणले। र त्यही कारणले गर्दा लोसपाका अध्यक्ष महन्त ठाकुरले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरिदिनु भएको छ, जुन कारणबाट अहिलेको मन्त्री परिषदमा लोसपाको तर्फबाट प्रतिनिधित्व गर्ने शरद सिंह भण्डारी विदेश भ्रमणमा रहेको अवस्थामा मन्त्री पदबाट बाहिरिनुपर्ने अवस्था विकसित भएको छ। घटनाले कता मोड लिने हो भन्न सकिने अवस्था छैन।
तर केपी ओली नेतृत्वको सरकार सङ्कटमा परेको छ। हुन त केपी ओली संविधानको धारा उपधाराको उल्लङ्घन गर्दै नियुक्त भएका प्रधानमन्त्री हुनुहुन्छ। मैले धेरै पहिलेदेखि धेरै पटक चर्चा गरिसकेको छु दर्शकवृन्द। संविधानको धारा 76 को उपधारा 2 को प्रयोग कतिपटक गर्ने, त्यसलाई कतिपटक अभ्यास गर्ने, यो विषयमा सर्वोच्च अदालतको संवैधानिक इजलासले नै निर्णय गर्नुपर्ने अवस्था भएको छ। किनभने दोस्रो पटक अभ्यास गरिएको त्यो उपधारा सर्वोच्च अदालतले संवैधानिक भनेर निर्णय त गर्यो, तर कतिपटक यो उपधारालाई अभ्यास गर्न पाइने हो सर्वोच्च अदालतले बोलेको छैन। त्यो नबोल्दासम्म अर्को पटक फेरि गर्न पाइने हो कि होइन, यो अन्यलता छ। अर्को पटक गरे पनि सर्वोच्च अदालतले फेरि त्यसलाई पनि संवैधानिक मानिदिने हो अथवा के हो? होइन भने तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत माग्नुभयो। विश्वासको मत माग्दा उहाँ अल्पमतमा पर्नुभयो, विश्वासको मत पाउनु भएन। विश्वासको मत प्राप्त नगरेर उहाँ पदच्युत भइसकेपछि संविधानको धारा 76 को उपधारा 3 आकर्षित हुनुपर्ने हो र संसदको पहिलो हैसियतको राजनीतिक शक्तिको संसदीय दलको नेता प्रधानमन्त्री बन्ने बाटो खुल्नुपर्ने हो। तर सर्वोच्च अदालतले उल्टो बाटोमा राजनीतिक दलका नेताहरू गइरहेको अवस्था र राष्ट्रपतिबाट पनि त्यसैलाई अनुमोदन गरिएको अवस्था, अझ प्रधानमन्त्रीको निम्ति आमन्त्रण गरिएको अवस्था, स्वाभाविक रूपमा प्रधानमन्त्रीको निम्ति आमन्त्रण गर्नु त पर्दथ्यो, तर उपधारा 2 अन्तर्गत राष्ट्रपतिले दोस्रो पटक आह्वान गर्न हुन्थेन। तर राष्ट्रपतिले दोस्रो पटक आह्वान गरेर प्रधानमन्त्री नियुक्त गरिहाले पनि संसदले 2/3 बहुमतबाट फेरि प्रधानमन्त्री केपी ओलीलाई अनुमोदित गर्न हुन्थेन। संसदले अनुमोदन गरिहाले पनि सर्वोच्च अदालतले त्यसलाई संवैधानिक भनेर निर्णय गर्न हुने थिएन। सबै ठाउँबाट असंवैधानिक काम भएको छ, सबैले संविधानको उल्लङ्घन गरेका छन्। दर्शकवृन्द, मैले सुरुमै चर्चा गरेँ कि तत्कालीन प्रधानमन्त्री दोस्रो पटक प्रधानमन्त्री भएको बेला केपी ओलीले 52 जनालाई संवैधानिक निकायहरूमा नियुक्त गर्नुभएको छ। त्यो 52 जना मध्येमा एकजना अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त पनि पर्छन्, अरू धेरै छन्। ती असंवैधानिक र गैर कानुनी भए भनेर सर्वोच्च अदालतमा तत्कालै रिट परेको थियो। त त्यो रिटको सुनवाई अहिले भइरहेको छ कानुनको कठघरामा। अहिले प्रधानमन्त्री केपी शर्मा ओली उभिनु भएको छ, यो प्रकरणमा कानुनको कठघरामा उभिनु भएको छ। अर्कोतिर उहाँले 6वटा अध्यादेश जो जारी गराउनु भएको छ राष्ट्रपति रामचन्द्र पौडेलबाट, ती अध्यादेशहरू राष्ट्रिय सभाबाट पारित हुने अवस्था छैन। राष्ट्रिय सभामा ती अध्यादेश पारित गर्नको निम्ति बहुमत नपुगेको कारणले गर्दा नैतिकताको आधारबाट प्रधानमन्त्री केपी ओलीले सरकारको नेतृत्वबाट बहिर्गमन हुनुपर्ने बाध्यात्मक अवस्था विकसित भएको छ। अब उहाँले नैतिकताको पालना गर्नु हो कि होइन त्यो उहाँको विवेकको कुरा हो, तर नैतिक सङ्कटमा प्रधानमन्त्री केपी ओली पर्नु भएको छ। दर्शकवृन्द, मैले पहिले धेरै पटक चर्चा गरेको छु कि नैतिकताको कारणबाट प्रधानमन्त्रीकै पदबाट राजीनामा गरेका घटना छन्। अझ नैतिकताको जिम्मेवारी लिनै नपर्ने एउटा घटना मैले पहिले पनि चर्चा गरेको छु। तत्कालीन पञ्चायतकालका प्रधानमन्त्री कीर्तिनिधि विष्ट सिंहदरबारमा आगो लागि भएको कारणले गर्दा उहाँ बालुवाटारमा सुतिरहेको अवस्थामा आगलागी भएको भए पनि उहाँले जिम्मेवारी बोध गर्दै नैतिकताको कारणबाट प्रधानमन्त्री पदबाट राजीनामा गर्नुभएको थियो। त्यो दृष्टान्त केपी ओलीको निम्ति लागू हुने हो कि होइन? उहाँले कति नैतिक धरातलमा बसेर राजनीति गर्नुहुने हो त्यो उहाँले जान्ने कुरा हो। तर झापा विद्रोहबाट विकसित भएको नेतृत्व, झापा विद्रोहमै लागेको कारणबाट 14 वर्षसम्म जेल बसेको नेतृत्व, उहाँले जुन योगदानको भनौँ ब्याज खाइरहनु भएको छ, त्यो आधारमा पनि उहाँले नैतिकताको जिम्मेवारी बोध त गर्नुपर्ने हो। तर उहाँले त्यो जिम्मेवारी बोध गर्नुहोला भन्ने आशा विश्वास गर्न सकिने ठाउँ कतै पनि देखिँदैन। किनभने उहाँका क्रियाकलापहरू भ्रष्टाचारीहरूलाई बचाउने, लुटेराहरूलाई संरक्षण गर्ने र लुटेराहरूबाटै दानको नाममा अनुदान लिने यो गतिविधि जो भइरहेको छ उहाँको तर्फबाट, त्यसले गर्दा उहाँले नैतिक धरातलमा बसेर यति राम्रो आचरण प्रदर्शन गर्नुहोला भनेर आशा गर्न सकिँदैन।
तथापि उहाँले 6वटा अध्यादेश फेल भइसक्यो भने त्यसपछि के गर्ने भन्ने त ठुलो सङ्कट नै पर्छ उहाँलाई। उहाँलाई आइपर्ने सङ्कट भनेको नेपाली काङ्ग्रेसको तर्फबाट पनि हुन सक्छ। कमसेकम न्यूनतम पनि नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले नैतिक सङ्कटमा पर्नुभयो केपी ओलीजी, अब तपाईँले छोड्नुहोस्, नेपाली काङ्ग्रेसले त्यति भन्नासाथ केपी ओलीले राजीनामा गर्नुपर्छ। दर्शकवृन्द, यहाँहरूलाई जानकारी भएको कुरो हो, नेपाली काङ्ग्रेसको बैशाखी टेकेरै केपी ओली प्रधानमन्त्रीमा नियुक्त हुनुभएको छ। नेपाली काङ्ग्रेस समेतको तत्कालीन अवस्थाको जो सरकार हो, केपी ओलीलाई ढालेर बनेको सरकार, सर्वोच्च अदालतको परमादेशबाट नियुक्त भएको शेरबहादुर देउवा नेतृत्वको सरकार, त्यही बेला हो 52 जना संवैधानिक निकायमा नियुक्त गरेका व्यक्तिहरूको नियुक्ति बदर गरियोस् भनेर मुद्दा परेको। त्यसकारण अहिलेको यो मुद्दा भनेको संवैधानिक निकायहरूमा भएको नियुक्ति सम्बन्धी मुद्दा भनेको केपी ओली र नेपाली काङ्ग्रेस बीचको द्वन्द्व पनि हो। त्यो द्वन्द्व अहिले सर्वोच्च अदालतमा पुगेको छ। सर्वोच्च अदालतमा हाम्रा दाई हुनुहुन्छ, हामीले जय नेपाल भन्थ्यौँ भनेर नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले खुलासा गरिसक्नु भएको छ। कसको पोल्टामा जाने हो भन्न सकिने अवस्था छैन। तथापि निर्णयको सङ्घारमा पुगेको त्यो मुद्दाले केपी ओलीलाई त्यहाँ पनि नैतिक सङ्कटमा पुर्याउनेछ। यदि त्यो मुद्दामा केपी ओलीले पराजय भोग्नु पर्यो भने अथवा संवैधानिक नियुक्तिहरू बदर गरिए भने अर्को नैतिक सङ्कट केपी ओलीमाथि पर्नेछ। यी दुईटै मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छन्। त त्यो अवस्थामा अझ अगाडि बढेर भन्ने हो भने अध्यादेशको सन्दर्भमा केपी ओलीमाथि लागेको जो अभियोग हो, गिरिबन्धु टी स्टेट प्रकरणको अभियोग, त्यो अभियोगमा केपी ओलीले गर्नुभएको काम सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सर्वोच्च अदालतले केपी ओलीको कामलाई खारेज गर्दै परमादेशको आदेश समेत जारी गरेको थियो। सर्वोच्च अदालतले जारी गरेको परमादेशको आदेशको उल्लङ्घन गर्दै प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले जो भूमि सम्बन्धी अध्यादेश जारी गर्यो त्यो अध्यादेश खारेज गरियोस् र सर्वोच्च अदालतको परमादेशको आदेश उल्लङ्घन गरेर ल्याइएको यो अध्यादेशलाई खारेज गर्ने मात्र होइन, यस्तो मनसायका साथ अदालतको आदेश अवज्ञा गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदच्युत समेत गरियोस् भनेर सर्वोच्च अदालतमा रिट परेको छ। सर्वोच्च अदालतबाटै पनि यो अध्यादेश सम्बन्धमा अथवा गिरिबन्धु टी स्टेट प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सर्वोच्च अदालतको आदेशको अवज्ञा सम्बन्धमा पनि यदि सुनवाई हुने क्रममा गम्भीर मोड लियो भने सर्वोच्च अदालतकै आदेशबाट प्रधानमन्त्री केपी ओलीको पद खारेज हुन सक्ने बलियो सम्भावना छ। र साथै त्यो अवस्थामा संविधानको धारा 76 को उपधारा 3 बमोजिम सरकारको नियुक्ति गर्ने भनेर राष्ट्रपतिका नाममा पनि परमादेश गर्न सक्ने बाटो खुलेको छ। एकपटक नजिर प्रतिपादित भइसकेको छ, त्यो नजिरलाई दोहोर्याउने हो सर्वोच्च अदालतलाई कुनै गाह्रो छैन यो बाटो अवलम्बन गर्न। त्यसकारण दर्शकवृन्द, यो बाटोबाट पनि प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री पद गम्भीर रूपले अहिले सङ्कटमा फसेको छ, उहाँ धरापमा पर्नुभएको छ। दर्शकवृन्द, यसैबीच एउटा अर्को खुसीको कुरा पनि सुनिएको छ। अब चर्चामा आएको कुरा कति सत्यमा आधारित छ। विभिन्न 5वटा जिल्लाहरूमा मुद्दा लगाएर मुद्दै मुद्दाको घेराबन्दीमा पारिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद फुकुवा गर्ने सम्बन्धमा पनि शेरबहादुर देउवा र माधव नेपालबीच विशेष छलफल भएको जानकारी आएको छ। तर उहाँहरू बीचमा भएको जानकारी बारेमा उहाँहरू दुईजना मध्येबाट कुनै व्यक्तिले आधिकारिक रूपमा यो सार्वजनिक गर्नुभएको छैन। तथापि रवि लामिछानेले सभामुख समक्ष सांसद पद निलम्बन फुकुवा गरियोस् भनेर माघ 18 गते संसदको बैठक प्रारम्भ भएकै दिन बिहान गएर निवेदन दिनुभएको थियो। त्यो निवेदनलाई अध्ययन गरौँला, प्रतीक्षा गर्नुहोस् भनेर रवि लामिछानेलाई आश्वासन पनि दिनुभएको थियो। एक हिसाबले विश्लेषण गर्ने हो भने रवि लामिछाने विरुद्ध 5वटा जिल्लामा जो लगाइएका मुद्दाहरू छन् ती मुद्दाहरू सबै पूर्वाग्रह प्रेरित मुद्दाहरू हुन् भन्ने कुरा स्पष्ट छ। मैले अरू धेरै सहकारी ठगी गरेकै प्रतिवादीहरूसँग जोडिएको रवि लामिछानेको मुद्दा भएको कारणले गर्दा रवि लामिछाने विरुद्ध साँचोभन्दा रवि लामिछानेले गल्ती गरेकै हुन् कि, रवि लामिछाने दोषी नै हुन् कि, रवि लामिछानेले सहकारी ठगी गरेकै छन् कि भन्ने आशंका पनि पलाएको थियो। धेरैको मन मस्तिष्कमा यो आशंका थियो। नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिमा पनि थियो, नेकपा एमालेको नेतृत्व पङ्क्तिमा त झन् हुने नै भयो, नेकपा माओवादी केन्द्रभित्र पनि यो चर्चा परिचर्चा पटक पटक हुने गर्यो। स्वयं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालजीले पनि रवि लामिछानेमाथि लागेको सहकारी मुद्दाको बारेमा अलिकति आशंका व्यक्त गरेरै पनि आफ्ना अभिव्यक्ति दिने गर्नुभएको थियो। तर घटनाक्रमहरू यसरी विकसित हुँदै गए कि पाँचैवटा जिल्लामा जिल्ला अदालतहरूमा दर्ता गरिएका मुद्दाहरूमा रवि लामिछानेले प्रत्यक्ष रूपमा सहकारीको रकम ठगी गरेको प्रमाण कहीँ पनि उपलब्ध गराउन सकिएको छैन। प्रहरी असफल भएको छ, सरकारी वकिल असफल भएको छ, तर पनि सहकारी ठगीमा मुद्दा लगाइएको छ। रवि लामिछानेले सहकारीको रकम ठगी गरेको प्रत्यक्ष प्रमाण पाइएन, चारैतिरबाट यो भनिएको छ। तर रवि लामिछाने विरुद्ध सहकारी ठगी र सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध मुद्दा लगाइएको छ। कास्की जिल्लामा त अझ सम्पत्ति शुद्धिकरण पनि आकर्षित गरिएको छ। सहकारी ठगी गरिएको रकम सहकारी ठगी भएको भनिएको समयमा रवि लामिछानेको ब्याङ्क खाताहरूमा रकम जम्मा भएको समेत पाइएको छैन अथवा ब्याङ्कमा रकम वृद्धि भएको समेत पाइएको छैन। त्यसकारण पनि रवि लामिछानेले सहकारीको रकम ठगी गरेको भन्ने अनुमान कतैबाट पनि प्रमाणित हुने आधार प्रमाण छैन। गोर्खा मिडिया प्रालीमा काम गर्ने बेलामा रवि लामिछानेले कतै केही गल्ती कमजोरी गरेका छन् भने त्यो बेला बेग्लै कुरा हो। तर यहाँ दर्शकवृन्द अर्को एउटा रहस्य फेरि बाहिर आइरहेको छ गोर्खा मिडिया प्रालीकै सन्दर्भमा पनि। गोर्खा मिडिया प्रालीमा सयौंको सङ्ख्यामा कर्मचारीहरू थिए। ती कर्मचारीहरूको निम्ति चेक काट्दा पनि एक महिनामा मात्रै पनि हजारको सङ्ख्यामा चेक काटिन सक्ने अवस्था हुन्छ। रवि लामिछानेले 814वटा चेक काटेको भनेर अभियोगमा उल्लेख गरिएको छ। विभिन्न जिल्लामा लगाइएका अभियोगहरूमा यो 814वटा चेक भन्ने प्रसङ्गले निकै चर्चा पाएको छ। तर रवि लामिछाने गोर्खा मिडिया प्रालीमा प्रबन्ध निर्देशकको हैसियतमा प्रवेश गर्नुभन्दा पहिले जीबी राईले विभिन्न सहकारीहरूबाट रकम ल्याएका थिए। जीबी राईले विभिन्न सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा ल्याएको रकम खर्च गर्न रवि लामिछाने आउनुभन्दा पहिले अथवा गोर्खा मिडिया प्रालीमा रवि लामिछाने प्रवेश गर्नुभन्दा पहिले को थियो त त्यहाँ? सिइओमा को थियो? प्रमुख कार्यकारी अधिकृत को थियो? अथवा रवि लामिछानेले जे जिम्मेवारी सम्हाल्न पुगे त्यो जिम्मेवारी सम्हाल्ने पात्र को थियो? त्यो पात्रलाई मुद्दामा किन आकर्षित गरिएको छैन? अहिलेसम्मका कुनै पनि मुद्दाहरूमा हामीले चर्चा सुनेका छौँ। दर्शकवृन्द, यो गम्भीर अनुसन्धानको पाटो हो। यसतर्फ न त संसदको छानबिन विशेष समिति प्रवेश गरेको पाइयो, न त पाँचवटा जिल्लामा प्रहरीहरूले यो विषयमा कुनै चर्चा ल्याएको पाइयो, न त पाँचैवटा जिल्लाका सरकारी वकिलहरूले यो विषयलाई चर्चामा उठाएका छन्, न त पाँचैवटा जिल्लाहरूमा बयान गराउने क्रममा रवि लामिछानेलाई यो विषयमा सोधिएको छ। कतै पनि यो चर्चा आएको छैन। तर यो चर्चामा आउनुपर्ने विषय हो कि होइन, तपाईँ हामी स्वाभाविक रूपमा अनुमान गर्न सक्छौँ कि गोर्खा मिडिया प्रालीमा रवि लामिछानेले काम गरेको अवधिभन्दा गोर्खा मिडिया प्राली स्थापना भएको कार्यकालदेखि रवि लामिछाने प्रवेश गर्दासम्मको अवधि बढी समय छ। त्यो समयभित्र को थियो प्रबन्ध निर्देशकको जिम्मेवारीमा अथवा प्रमुख कार्यकारी अधिकृतको जिम्मेवारीमा अथवा चेक काट्ने जिम्मेवारीमा को थियो? उसले कतिवटा चेक काट्यो? उसले काटेको चेकहरूबाट कहाँ कहाँ रकम जम्मा गएको छ? यो अनुसन्धानको पाटो हो। यसतर्फ प्रहरीको ध्यान किन पुगेन? संसदीय विशेष छानबिन समितिको ध्यान किन पुगेन? सरकारी वकिलहरूको ध्यान यतातिर किन पुगेन? यो गम्भीर अनुसन्धानको पाटो छ दर्शकवृन्द। यसैबीच यही रवि लामिछानेकै मुद्दाको सेरोफेरोमा अर्को एउटा जानकारी प्राप्त भएको छ, यहाँहरूलाई त्यो पनि जानकारी गराइहालौँ। चितवन जिल्ला अदालतमा रवि लामिछाने विरुद्ध सहकारी ठगीमा मात्र मुद्दा दर्ता गराएको कारणले महान्यायाधिवक्ता कार्यालयमा झिकाइएका शान्ति प्रसाद लुइटेल सरकारी वकिल चितवनका प्रमुख, उनलाई कारबाही स्वरूप महान्यायाधिवक्ता कार्यालयमा झिकाइएको थियो। उनको कल डिटेल्स अनुसन्धान गरिँदैछ र उनको ब्याङ्कहरूको खातापाता पनि अनुसन्धान गरिँदैछ। यो पक्षतर्फ पनि निकै गम्भीरतापूर्वक अनुसन्धान गर्दैछ महान्यायाधिवक्ताको कार्यालयले। महान्यायाधिवक्ताको कार्यालय मैले भनिहालेँ दर्शकवृन्द, प्रधानमन्त्री केपी ओलीका कानुनी सल्लाहकार हुनुहुन्छ अहिले महान्यायाधिवक्ता रमेश बडाल। उहाँ केपी ओलीको प्रधानमन्त्री पद गयो भने उहाँको पद पनि जान्छ। अब सायद केपी ओली जसरी धरापमा पर्नु भएको छ उहाँको पद पनि धरापमै परेको हुनसक्छ। यदि उहाँको पद धरापमा पर्यो भने मलाई लाग्छ चितवन जिल्लाका सरकारी वकिलले जो सहकारी ठगीमा मुद्दा लगाएका हुन् त्यो मात्र होइन, सबै जिल्ला अदालतहरूमा रवि लामिछानेका विरुद्धमा लगाइएका मुद्दाहरू फिर्ता लिनुपर्ने निष्कर्षमा पनि सरकार पुग्न सक्छ। राजनीतिले यसरी नै परिवर्तनको सङ्केत देखाइरहेको छ। हेरौँ केही दिनभित्र यी सबै घटनाक्रमहरू बाहिर आउने नै छन्। हस्, नमस्कार, म निमकान्त पाण्डे।